स्वर्णिम लक्ष्मी सहकारी प्रकरण काङ्ग्रेस सांसद राई पक्राउ, आज अदालतमा उपस्थिति गराउने तयारी। आतंकका विरुद्ध सबै देशबीच एकता र सहकार्य आवश्यक रहेको मन्त्री भण्डारीको भनाई। शिक्षा विधेयकमा आफैले राखेको सम्बोधन पल्टाएर अध्ययन गर्न शिक्षा मन्त्रीलाई आह्वान। माओवादीको विराटनगर अधिवेशन जनार्दन समूहसँग हार्यो प्रचण्ड प्यानल। कश्मीर घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहले भने हिन्दूमाथिको आक्रमण निन्दनीय रहेको छ भन्दै भिडियो मार्फत यस्तो बताए। सांसदलाई ओलीको उपदेशदेखि पहलगाममा हमलाको नेपालमा विरोधसम्म दर्शकबिन। राप्रा अध्यक्ष राजेन्द्र लिङ्गदेनको पुतला दहन। लोकतान्त्रिक व्यवस्थापनको लागि स्वर्गीय अधिकारीको योगदान रहेको भन्दै दर्शकबिन झलनाथ खनालको यस्तो घोषणा। ट्रम्पको चेतावनी, पुटिनसँग अब फरक ढङ्गले कुरा गर्नुपर्ने जस्तो आयो भन्दै यस्तो बताए। नागरिक जनमत पार्टीको केन्द्रीय समिति 700 सदस्यीय बागमती प्रदेशमा 2। डाक्टर बाबुराम भट्टराई र भारतीय वरिष्ठ नेता डाक्टर जोशीबीच भेटवार्ता, के के छलफल भयो त्यसमा सम्पूर्ण जानकारी। एमाले संसदीय दल बैठक, विद्यालय शिक्षा र सङ्घीय निजामतीमा विधेयक निष्कर्षमा पुर्याउन आह्वान। कर्णाली राजमार्ग दैनिक 10 घण्टा बन्द, न्याय खोज्दा यात्रु अल्पत्र। स्वतन्त्र प्रेस बिना लोकतान्त्रिकको कल्पना गर्न सकिँदैन राष्ट्रपति पौडेलको भनाई। एमाले संसदीय दलमा ओलीको कट्याक्ष दर्शकबिन के भने त यसमा सम्पूर्ण जानकारी। एमाले सांसदहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन, पार्टीको विरुद्धमा बोल्नेलाई दर्शकबिन कारवाही गर्छौ भन्दै केपी शर्मा ओलीको घोषणा। नापौसँग एकता अघि जनमतले बोलायो अन्तिम बैठक। दर्शकबिन प्रधान न्यायाधीश राउतमाथि कसले गर्यो यस्तो षड्यन्त्र, यसमा सम्पूर्ण जानकारी। भेरी अस्पतालमा आग लागि 3 करोड बढी क्षति, 2 दिन ओपिडी बन्द रहने। पूर्व प्रधानमन्त्री भट्टराई भारत परस्थान। शिक्षकको माग सम्बोधन गराउन माओवादी लागिरहेको छ प्रचण्डको भनाई। अन्तत फोटो पत्रकारिताको विकासमा राज्यले जोड दिनुपर्छ सभामुख घिमिरेको भनाई। इरानको बन्दरगाहमा शक्तिशाली विस्फोट, घाइतेको संख्या 516 पुग्यो। देउवाजीले सरकार ढल्दैन भनेपछि प्रचण्डले पुरपुरो समाउँदै बस्दै हुनुहुन्छ भन्दै दर्शकबिन केपी शर्मा ओलीको घोषणा। सरकारलाई असफल बनाएर पठाउने छुट कसैलाई छैन साउदको भनाई। प्रधानमन्त्री सहभागी कार्यक्रम बहिष्कार गरेको होइन मन्त्री ढकालको भनाई। जब एक शिक्षकबाटै अर्का शिक्षक कुटिए। एमालेलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक दियो, अब गभर्नर कसले काङ्ग्रेसले पाउँछ भन्दै यस्तो बताए। जलवायु परिवर्तनबाट बालबालिका र युवाहरू बढी प्रभावित रहेको मन्त्री साईको भनाई। सत्तामा नआउँदा साथीहरूले असुरक्षित भएको महसुस गर्छन्, पुलिस प्रशासनले पनि टेर्दैन। भारत पाकिस्तान सीमामा आज दोस्रो दिन पनि गोली हानाहान दर्शकबिन। एकाएक रवि लामिछाने बारे कस्तो अदालतले पेश गर्दैछ त दर्शकबिन, प्रमाणहरू कस्तो जुटाइरहेको छ त, यसमा सम्पूर्ण जानकारी। यति बेला दुर्गा प्रसाई कहाँ रहेका छन् दर्शकबिन, दुर्गा प्रसाईको समाचार आउनै छाड्यो दर्शक महानुभावहरू। दुर्गा प्रसाई छुट्छन् या दर्शकबिन जेल जान्छन् त के भन्न चाहनुहुन्छ, यसमा पनि सम्पूर्ण अपडेट। दर्शकबिन यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन कालीमाटी स्थित स्वर्णिम लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम अचल पचल गरेको आरोपमा नेपाली काङ्ग्रेसकी सांसद माया राई पक्राउ परेकी छिन्। शनिबार साँझ काठमाडौँबाट पक्राउ परेकी नेपाली काङ्ग्रेसकी सांसद मायालाई दर्शकबिन आज आइतबार काठमाडौँ जिल्ला अदालतमा उपस्थिति गराउने पनि जनाउँदै आएका छन्। उनी विरुद्ध यसअघि नै पक्राउ पर्जी जारी भइसकेको थियो, तर उनलाई पक्राउ नगरेको भन्दै चौतर्फी आलोचना बढेपछि प्रहरीले शनिबार साँझ कपन स्थित घरबाटै पक्राउ गरेको थियो। प्रहरी स्रोतका अनुसार राईलाई पनि आजै नै अदालतमा उपस्थिति गराउने तयारी रहेको छ। रकम अचल पचल मुद्दा चलाउन सिफारिस भइसकेकाले आइतबार नै अदालतमा उपस्थिति गराउन लागि छ। राई स्वर्णिम लक्ष्मी सहकारीको सञ्चालक समितिमा रहेर सहसचिव पदमा कार्यरत थिइन्। राईले भने यो मुद्दामा उन्मुक्ति दिएको भन्दै चौतर्फी आलोचना भएको छ। स्वर्णिम लक्ष्मी सहकारीको 2 अर्ब 65 करोड रकम हिनामिनामा संलग्न रहेको आरोप लागेको छ। उनी आर्थिक वर्ष 2073-74 र आर्थिक वर्ष 74 र 75देखि 75 र 76सम्म उक्त सहकारीको सञ्चालक समिति थिइन्। सहकारीको रकम हिनामिनाको सम्बन्धमा प्रहरीले विभिन्न व्यक्ति विरुद्ध गत पुसमै जिल्ला अदालतमा मुद्दा लगेको थियो। प्रहरीको थप अनुसन्धानका लागि पनि चलिरहेको छ। सहकारीको रकम हिनामिनामा संलग्नमाथि अनुसन्धान सुरु भएदेखि सांसद राई सार्वजनिक कार्यक्रममा देखिएकी थिइन्। दर्शकबिन उनी भने रातारात पक्राउ परेकी छिन्।
यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, यता भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले संसारबाट आतंकवादीलाई परस्पर गर्न यस विरुद्ध सबै देशबीच एकता र सहकार्य आवश्यक रहेको बताएका छन्। आज गिरे जिल्ला महोत्तरीको गौशालामा नेता कार्यकर्तासँग छलफलको क्रममा उनले हालै भारत कश्मीरको पहलमा भएको आतंकवादी हमलाले सबैलाई दुखी तुल्याएको भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आतंक विरुद्ध उठाएको कदममा नेपालको पनि साथ रहने बताउँदै आएका छन्। मन्त्री भण्डारीले नेपालले विश्व शान्तिको पक्षमा रहेको भन्दै जुनसुकै नाममा हुने हिंसा स्वीकार नहुने बताएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका नेता भण्डारीले आगामी निर्वाचनमा एक्लै चुनाव लड्ने नीति अनुसार पार्टी जनस्तरबाटै मिसन 84 अभियानमा लागेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तलाई विद्यालय शिक्षा विधेयकमा आफूले राखेको सम्बोधन पल्टाएर अध्ययन गर्न सुझाव दिँदै आइरहेका छन्। शिक्षकहरूको विद्यालय शिक्षा ऐन माग गर्दै आन्दोलन रहेका छन्। शिक्षकहरूको माग सम्बोधन गर्नुपर्ने अवस्थामा पुगेका मन्त्री पन्तलाई शर्माले सांसद हुँदा विधेयकमाथि राखिएको आफ्नै सम्बोधनहरू पढ्न आग्रह गरेका छन्। उनले भनेका छन्, अहिले शिक्षा मन्त्री बन्नुभएका रघुजी पन्तले सांसद हुँदा शिक्षा विधेयकमाथि जे सम्बोधन हाल्नु भएको थियो त्यही पल्टाएर पढ्न आग्रह गर्छु। मन्त्री भएको भन्दैमा सम्बोधनको मर्म त फेरिएको छैन नि। शर्माका अनुसार पन्तले सांसदको हैसियतमा विधेयकमाथि राखेको सम्बोधनहरू अहिले शिक्षकहरूले उठाएको मुद्दाहरू सुल्झाउनु पर्ने पर्याप्त रहेको पनि बताउँदै आएका छन्। शर्मासहित काङ्ग्रेसका अर्का महामन्त्री गगन थापाले पनि शनिबार नेपाल शिक्षक महासंघका नेताहरूसँग संवाद गरेका हुन्। संवादको क्रममा दुवै पक्ष सरकार र शिक्षक महासंघले केही सहमति गर्नुपर्ने प्रस्ताव अगाडि सारेका हुन्। काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका शिक्षकहरू चैत 20 गतेदेखि आफ्ना माग पूरा नभएसम्म विद्यालय नफर्कने अडानमा रहेको छ। नयाँ शैक्षिक सत्र सुरु भइसके पनि आन्दोलन जारी रहेकाले सर्वोच्च अदालतले समेत सरकारलाई विद्यालय फर्कने वातावरण बनाउन आदेश गर्दै आएको थियो। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र शाहले भारतको जम्मू कश्मीर स्थित पहलगढमा भएको आतंककारी समूहको आक्रमणप्रति दुःख व्यक्त गरेका छन्। शाहले शनिबार एक समवेदना सन्देश जारी गर्दै उक्त आक्रमणको कारण हिन्दूवादी यात्रीहरूले निधन भएको प्रति आफू दुखी भएको बताएका छन्। हालै हाम्रो छिमेकी मित्र राष्ट्र भारतको जम्मू कश्मीर पहलगढमा भएको आतंककारी आक्रमणको कारण धेरै हिन्दूवादी यात्रुहरूको दुःख निधन भएकोमा हामीलाई अत्यन्तै दुःख लागेको छ। पूर्व राजा शाहका संवाद सचिव फलिराम पाठकले सार्वजनिक गरेको विज्ञप्तिमा भनिएको छ। यो घटनामा परी ज्यान गुमाएका एक नेपाली सहित सबै दिङ्गित दर्शकबिन आत्माप्रति हाम्रो भावपूर्ण श्रद्धाञ्जली रहेको छ। साथै मृतकका सबै शोक सन्तान परिवारमा हाम्रो आत्मीय समवेदना रहेको छ भन्दै बताएका छन्। आदर्श विपरीत यस्ता अपराध हुन पाप कर्म रहेको शाहले जानकारी दिँदै आएका छन्। वसुदेवको आदर्श अवलोकन गर्ने दर्शकबिन, सनातनी वैदिक हिन्दू धर्मावलम्बीहरूको दिव्य माननीय मान्यता हो। त्यो मान्यता विपरीत यस प्रकारको जनागत अपराध गर्नु गराइनु धर्म पाप कर्म हो भन्ने हामी ठान्छौँ, जारी विज्ञप्तिमा उल्लेख रहेको छ। सम्पूर्ण विश्व क्षेत्र र समग्र हिन्दू समुदायलाई नै मर्म पार्न भएको यस्ता घटनाको जति निन्दा गरे पनि थोरै हुन्छ भन्दै राजाले यस्तो जानकारी दिँदै आएका छन्। यस्तो घटनाको विश्वव्यापी भर्सना र निन्दना हुनुपर्ने आफ्नो धारणा रहेकाले शाहले विज्ञप्ति मार्फत बताउँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, यता भने भाट भटेनी लुटपाट काण्डमा नेपाली काङ्ग्रेसका सह महामन्त्री महेन्द्र यादवको चरित्र हत्या गरेको भन्दै नेपाल तरुण दल सिराहाले शनिबार गोल बजारमा राप्रा अध्यक्ष राजेन्द्र लिङ्देनको पुतला जलाएका छन्। दर्शक महानुभावहरू, तरुण दलका नेता तथा कार्यकर्ताहरूले गोलपार्कमा एक घण्टासम्म पूर्व पश्चिम राजमार्ग अवरुद्ध गर्दै चक्काजाम पनि गरेका हुन्। उनीहरूले महेन्द्र यादवको बदनामी बन्द गर लगायतका नाराबाजी गर्दै विरोध प्रदर्शन गरेका हुन्। नेपाल तरुण दल सिराहाका जिल्ला सभापति अविन्द मण्डलका अनुसार नेता यादवलाई भाटभटेनी लुटपाट काण्डमा जोडेर दर्शकबिन अपमानित गरिएको विरोधमा कार्यक्रम आयोजना गरेको थियो। यता सहायक मन्त्री यादवले आफूले जोडिएको आरोप खारेज गर्दै आफ्ना दुई छोराहरू विकास यादव र अवकाश दर्शकबिन आकाश यादव दुवैजना चिकित्सक भई विदेशमा रहेको प्रश्न पारेका छन्। उनले मुकेश यादव नाममा कुनै पनि छोरा नरहेको बताउँदै केही मिडियामा आएको भरम समाचारप्रति गम्भीर आपत्ति जनाउँदै आएका छन्। यसैगरी आज बिहान धनुषाको जनकपुरमा पनि नेपाली काङ्ग्रेस निकट तथा नेता कार्यकर्ताहरूले विरोध प्रदर्शन तथा चक्काजाम गरेका हुन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले मुलुकको कम्युनिस्ट आन्दोलन तथा लोकतान्त्रिक व्यवस्थापनको लागि स्वर्गीय मनमोहन अधिकारीको योगदान दर्शकबिन अस्मरणीय रहेको बताएका छन्। 26औं स्मृति दिवसको अवसरमा पार्टीद्वारा आज यहाँ आयोजित कार्यक्रममा उनले जीवनभर निष्ठान र आदर्शको राजनीतिक अवलोकन गरेका आधिकारिक मुलुक र जनअधिकार रक्षाका लागि समर्पित भएको बताउँदै आएका छन्। दर्शकबिन, प्रथम कम्युनिस्ट प्रधानमन्त्री अधिकारीलाई हालसम्म पनि हरेक नेपालीले बिर्सन नसकेको भन्दै पूर्व प्रधानमन्त्री खनालले छोटो समय मात्र सरकारको नेतृत्व गरेका अधिकारीले गरेका जनमुखी निर्णय र विकास निर्माणको लागि यो सम्भव रहेको धारणा व्यक्त गर्दै आएका छन्। उनले एउटा शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गर्दै नेपालको समाजवादी क्रान्तिलाई सफल बनाउन सके मात्र अधिकारीप्रति उच्च सम्मान हुने बताउँदै आएका छन्। आजै पार्टी अध्यक्ष माधव कुमार नेपालले नेपाली आधिकारिक राजनीतिमा इमान्दार र निष्ठान नेता भएको बताउँदै जनताको समृद्धि तथा सामाजिक विकासको लागि कम्युनिस्ट शक्तिलाई एकीकृत गर्ने कार्यमा खेलेको भूमिका स्मरणीय रहेको बताउँदै आएका छन्। कम्युनिस्ट आन्दोलनको विकासको क्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका अधिकारीले छोटो समय सरकारको नेतृत्व गर्दा लोकप्रिय कार्यक्रम सञ्चालन गरेको स्मरण गराउँदै उहाँको त्याग तथा निष्ठा अनुकरणीय रहेको उल्लेख गरेका छन्। पूर्व प्रधानमन्त्री नेपालले कम्युनिस्ट आन्दोलनमा प्रतिबद्धता रही जनहित र राष्ट्रियताको संरक्षण तथा सम्बन्धको पक्षमा क्रियाशील रहन दिवसले सबैलाई प्रेरणा गर्ने विश्वास व्यक्त गर्दै आइरहेको छ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यता भने दर्शकबिन डाक्टर चन्द्रकान्त राउत नेतृत्वको जनमत पार्टी र रञ्जिता श्रेष्ठ चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीबीच आउँदो वैशाख 17 गते एकता हुँदैछ र बन्दैछ नागरिक जनमत पार्टी अर्थात् नापाउ। एकता पूर्व दुवै पार्टीले बैठक बोलाएका छन्। ती बैठकले आसपासमा एकता गर्ने निर्णय गर्नेछन् र पार्टी एकता प्रक्रियामा दर्शकबिन सम्मानित हुनेछन्। एकताका लागि तयारी पूरा भएको भन्दै दुवैतर्फका नेताहरूले बताएका छन्। नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले भनिन्, लगभग तयारी पूरा भएको छ, 17 गतेसम्म पूरा भइसक्छ र एकता घोषणा हुन्छ। जनमतका प्रवक्ता डाक्टर शरद सिंह यादव पनि एकताका लागि आफूहरू तयार रहेको बताएका छन्। आफूहरू अघि नै तयारी नै रहेको उल्लेख गर्दै प्रवक्ता यादवले भने, अब एकीकृत रूपमा अगाडि बढ्ने पक्का भइसक्यो, एकता भइहाल्छ। दुई पार्टी एकीकृत भएपछि बन्ने नयाँ पार्टीको नाम नागरिक जनमत पार्टी हुने भएको छ। यसका लागि सहमति भइसकेको नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठले बताएकी छिन्। नेताहरूले बताए अनुसार नागरिक जनमत पार्टीको केन्द्रीय पदाधिकारी 25 सदस्यीय हुनेछ। यस्तै केन्द्रीय समिति भने 700 सदस्य हुने पनि बताउँदै आएका छन्। पार्टीको चुनाव चिन्ह ढकिया नै रहने भएको छ। यसअघि ढकियामा नागरिक उन्मुक्तिको चुनाव नै चिन्ह हो। पार्टीको झन्डा भने बैजनी रङको चौकुने आयतभित्र ढकिया हुनेछ। एका दर्शकबिन एक पछि 7 प्रदेशमै जनमत र नागरिक उन्मुक्तिले क्रमश 3-3वटा नेतृत्व लिनेछन्। त्यसमध्ये सुदूरपश्चिम कर्णाली र लुम्बिनीमा नागरिक उन्मुक्तिले र कोशी मधेस र गण्डकीमा जनमतले नेतृत्व गर्नेछन्। बागमतीमा भने दुई रक्षात्मक प्रणाली अपनाउने नेताहरूले बताउँदै आएका छन्। नागरिक जनमत पार्टीको अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सीके राउत रहनेछन्। उनी जनमत पार्टीको अध्यक्ष हुन्। उनलाई एकीकृत पार्टीको पनि अध्यक्ष बन्ने मौका मिलेको छ। यस्तै नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी एकीकृत पार्टीकी सहायक अध्यक्ष रहनेछिन्। पार्टीको संरक्षक भने रेशम चौधरी रहनेछन्। उनी नागरिक उन्मुक्तिका संरक्षक हुन्। उनलाई एकीकृत पार्टीको संरक्षक नै बन्ने मौका मिलेको छ। उनी सहायक अध्यक्ष रञ्जिता श्रेष्ठकी पति समेत हुन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यता भने नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भारतीय वरिष्ठ राजनीतिक डाक्टर मुरली दर्शकबिन मुरली मनोहरी जोशीसँग शनिबार भेटवार्ता गरेका हुन्। जोशीको निवासमा भएको भेटवार्ता सैदापूर्ण तथा भावनात्मक भएको उनको सचिवालयले जानकारी दिँदै आएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका बाबुराम भट्टराई शनिबार दिउँसो छिमेकी राष्ट्र भारत पुगेका हुन्। डाक्टर भट्टराई प्रगतिशील नेपाली समाज भारतको अधिवेशनमा अतिथिको रूपमा सहभागी हुन भारत पुगेको उनको सचिवालयले जनाएको छ। अधिवेशन दर्शकबिन आइतबारदेखि भारतको फिर्दामा हुँदैछ। अध्यक्ष भट्टराईको साथमा उपाध्यक्ष एवं विदेश विभाग प्रमुख मनुषी एमी भट्टराई र सचिव एवं प्रवास प्रदेश अन्तर्गत भारतका इन्चार्ज सन्देश कार्की पनि रहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने नेकपा एमाले विद्यालय शिक्षा र सङ्घीय निजामती लगायतको विधेयक छिटोभन्दा छिटो निष्कर्षमा पुर्याउन पहल कदमी लिने भएको छ। एमाले संसदीय दलका नेता तथा प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षमा आज बसेको संसदीय दलको बैठकले संसदमा छलफलमा रहेको विद्यालय शिक्षा सङ्घीय निजामती लगायत अन्य विचाराधीन विधेयकहरूलाई गुणस्तरीय कानुन बनाउने गरी छिटोभन्दा छिटो निष्कर्षमा पुर्याउन संसदीय दल र सदस्यहरूले प्रभावकारी पहल कदमी लिने निर्णय गर्दै आएका छन्। संसदीय काम र जिम्मेवारीलाई मुख्य प्राथमिकतामा राखी कुशलता र सक्रियताको साथ सम्पादन गर्न संसदीय दलको नेता तथा प्रधानमन्त्रीबाट दलका सम्पूर्ण सदस्यहरूलाई निर्देशन दिँदै आएको छ। मुलुकको राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकता, राष्ट्रिय एकता, सामाजिक सद्भाव र सहिष्णुताप्रति सदैव चनाखो रहँदै जनसरोकार र राष्ट्रको महत्त्वको नीति योजना र विषयहरूलाई संसद मार्फत सशक्त ढङ्गले उठाउने जनाउँदै आएका छन्। संसदमा छलफलमा रहेको विद्यालय शिक्षा विधेयक, सङ्घीय निजामती विधेयक लगायत र अन्य विचाराधीन विधेयकहरूलाई गुणस्तरीय कानुन बनाउने गरी छिटोभन्दा छिटो निष्कर्षमा पुर्याउन नेकपा एमाले संसदीय दल र सदस्यले प्रभावकारी पहल लिने बताएका छन्। संसदमा हुन सक्ने संसदीय मूल्य मान्यता, सांस्कृतिक र नियमावली विपरीत सत्यलाई असत्यले छोप्ने प्रवृत्ति र क्रियाकलापहरूको विपक्षमा सदैव उभिँदै संसदलाई स्वच्छ, मर्यादित र सृजनशील र रचनात्मक बहसको थलोको रूपमा स्थापित गर्दै अगाडि बढ्न जीवन्त भूमिका निर्वाह गर्ने पनि जानकारी दिँदै आइरहेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रपति रामचन्द्र पौडेलले लोकतान्त्रिकका निम्ति नेपाली पत्रकारिताहरूले आफ्नो जीवन र जीविको समेत परवाह नगरी काम गरेको भन्दै प्रशंसा गरेका छन्। आज काठमाडौँमा नेपाल रिपब्लिक मिडियाले आयोजना गरेको 16औं नागरिक सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उनले जसरी लोकतान्त्रिक बिना स्वतन्त्र, निष्पक्ष र तटस्थ पत्रकारिता सम्भव छैन, त्यसरी नै स्वतन्त्र प्रेस बिना लोकतान्त्रिकको कल्पना गर्न नसकिने बताउँदै आएका छन्। राष्ट्रपति पौडेलले पत्रकारिता क्षेत्रले मुलुकमा केही भएन भन्ने भविष्यलाई चिर्दै केही भइरहेको छ भन्ने बाटोमा डोराउन आवश्यक रहेको बताएका छन्। उनले भने पत्रकारिता क्षेत्रको काम भनेको केही भएन मात्र भन्ने होइन, केही भइरहेको छ भन्ने देखाइदिने पनि हो। यसरी काम गर्न सकिन्छ भनेर उदाहरण दिने पनि हो। यो कार्यक्रम त्यसैतर्फ केन्द्रित रहेकोमा मलाई खुसी लागेको छ। राष्ट्रपति पौडेलले वर्तमान समयमा लोकप्रिय प्रतिभा हाबी भएको भन्दै प्रशंसा मात्र खोज्ने प्रवृत्ति बढ्यो भने सत्य थाहा नहुने धारणा व्यक्त गर्दै आएका छन्। यसकारण सजग प्रेसले सदैव सही सत्य सूचना प्रवाह गरेर लोकतान्त्रिक नागरिकको आलोचना चेतनालाई विस्तार गर्न सक्ने उनले विश्वास व्यक्त गर्दै आएका छन्। बीपी कोइरालाले आफू प्रधानमन्त्री भएका बेला तत्कालीन अवस्थामा पत्रकारितालाई बोलाएर पत्रकारिता निकाल्न र सरकारको निरन्तर खबरदारी गर्न गरेको आग्रह स्मरण गर्दै राष्ट्रपति पौडेलले लोकतान्त्रिकसँग स्वतन्त्र प्रेसको यही अन्यल सम्बन्धको कारण बीपीले सो आग्रह गरेको बताएका छन्। नेपालको लोकतान्त्रिक आन्दोलनमा पत्रकारिता क्षेत्रको योगदानलाई कसैले कम दर्शकबिन हाँक्न नसक्ने उनको भनाइरहेको थियो। राष्ट्रपति पौडेलले सञ्चार माध्यम र सूचना सबै दर्शकबिन उल्लेखनीय परिवर्तन उल्लेख रहेको भन्दै प्रविधिको विकाससँगै सामाजिक सञ्जाल र प्रसारणको अनेक माध्यम भित्रिएका कारण नागरिक पत्रकारिताको पक्ष पनि उत्तिकै सबल बनेको बताएका छन्। प्रविधिको दुरुपयोग गरेर भरम छर्ने दर्शकबिन सूचना सब उनले जनतालाई पार्न सक्ने खतराबाट जोगाउनु जिम्मेवारी आम सञ्चार माध्यमको दायित्व भएकोमा उनले जोड दिँदै आएका छन्। कार्यक्रममा कोइलालीको वन संरक्षक अभियान कर्मी नन्दा देवी कुमार, रूपमदेवीको शिक्षासेवी घनश्याम पाठक र महोत्तरीका क्रिकेट खेलाडी पूजा महतलाई नागरिक सम्मान 2082बाट सम्मानित गरिएको थियो। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, सभामुख देवराज घिमिरेले फोटो पत्रकारिताको विकासमा राज्यले जोड दिनुपर्ने बताएका छन्। शनिबार राष्ट्रिय फोटो पत्रकारिता दिवस 2082 को अवसरमा राष्ट्रिय फोटो पत्रकार समूह नेपालले ललितपुरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले फोटो पत्रकारिताहरूको महत्त्वलाई राज्यले कर्म चिन्ने कामहरू गरेको भए पनि फोटो पत्रकारिताको विकासमा रहेका व्यवस्था हटाएर अघि बढाउन जरुरी रहेको बताएका छन्। उनले फोटो पत्रकारिता जिउँदो इतिहासमा भएको उल्लेख गर्दै समाजको चित्रलाई यथार्थमा उतार्न सक्ने र यथार्थबाट भविष्यलाई देखाउन सक्ने कुरा नै फोटो पत्रकारिता भएको उल्लेख गरेका छन्। सभामुख घिमिरेले पत्रकारिताको महत्त्व बुझेर नेपालमा लोकतान्त्रिक गणतन्त्रको घोषणा प्रस्ताव मात्रै उपयोग गरिएको बताएका छन्। मिडियाको महत्त्व नबुझ्ने समाजबाट अहिले फोटो पत्रकारिताको महत्त्व बुझ्ने ठाउँमा आइपुगेको उनले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढल्छ भनिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुरपुरोमा हात राखेर बसिरहेको टिप्पणी गर्दै आएका छन्। शनिबार दिउँसो संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले सत्ता साझेदार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार ढल्दैन भनिदिएपछि प्रचण्ड थुचुक्क बसेको टिप्पणी गरेका छन्। देउवा थाइल्यान्ड भ्रमणबाट आउने बित्तिकै सरकार ढल्छ भन्नेहरूको मुख बन्द भएको ओलीले बताएका छन्। आफूले भिरकुटी मण्डपमा विवाह गरेको सम्बोधनबाट प्रधानमन्त्रीले नै आशा मारिसकेका छन् भनेर व्याख्या गरिएको उल्लेख गरेका छन्। यस्ता कुरामा मैले भनिरहन परेन, शेरबहादुर देउवाजीले आइपुग्ने बित्तिकै हिजै जवाब दिनुभयो। दर्शकबिन, हात समाएर फेरि विचारहरू प्रचण्ड थचक्क बसै हल्ला गर्नेहरू ओलीले भने त्यति चाहिएको रहेछ। शेरबहादुर देउवाजीले सरकार ढल्दैन भनिदिएपछि पुरपुरोमा हात समाएर प्रचण्डजी बस्नुभएको छ भन्दै केपी शर्मा ओलीको यस्तो व्यङ्ग्य रहेको छ। उनले सरकार ढल्छ कि भन्ने दर्शकबिन यस्तो बताएका छन्। उनले सरकार ढल्छ कि भन्ने भ्रमको पछि नलाग्न आफ्ना सांसदलाई निर्देशन दिँदै आएका छन्। उनले बरु ढुक्कले आउँदो चुनावको काम लाग्न सांसदलाई निर्देशन गरेका हुन्। हिजोसम्म आगै बाल्न खोजेका थिए। शेरबहादुर देउवाजी फर्किएर आउने बित्तिकै सरकार ढल्छ भनेर एयरपोर्टबाटै पो ढल्छ कि, आइपुग्ने बित्तिकै ओर्लिने बित्तिकै ढल्छ कि जस्तो परेका थिए। ढल्यो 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 ढलिरह्यो, अब बाङ्गिसकेको छ। शेरबहादुर देउवाजी आइपुगेपछि ढलिहाल्छ भनेर अस्तिको दिन मैले साथीहरूलाई भने यो भरम फिजाउने तत्त्वहरूले हल्ला गरिरहन्छन्, भरम फिजाइरहन्छन् ओलीले भने। यसको पछाडि नलाग्नुहोस् भन्दै केपी शर्मा ओलीले बताएका छन्। काममा लाग्नुहोस्, मिसन 2084 लाग्नुहोस्, चुनावमा लाग्नुहोस्। यो सरकार ढल्दैन भन्यो, ढल्छ ढल्छ, फेरि अर्काले कहाँ पुगेर ढल्दैन भनिसकेपछि सिद्धियो नि, हामी भनिरहेका छौँ ढल्दैन। उनले अहिलेदेखि चाहिने काममा लाग्न र हल्लाको पछि नलाग्न दोहोऱ्याउँदै आएका छन्। सरकार ढल्छ कि रहन्छ कि यसमा नलाग्नुहोस् तपाईँहरू, त्यसको जिम्मा हामीलाई छोडिदिनुहोस्। ओलीले भने आफ्नो काम गर्नुहोस्, चुनावका पछि लाग्नुहोस् भनेपछि प्रधानमन्त्रीले नै आशा मारिसकेका छन् भनेर त्यता व्याख्या गरेका छन्। प्रधानमन्त्रीले भनेका कुराले तरङ्ग ल्याएको छ, नेपाली भाषा बुझ्दैन कि भन्दै यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार तथा विकास मन्त्री भूमेश्वर ढकालले प्रधानमन्त्री सहभागी कार्यक्रम बहिष्कार गरेको भन्ने समाचारको खण्डन गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली सहभागी कार्यक्रममा आफूले सोच्न पनि नसक्ने गरी प्रसार गरिएको भन्दै उनले आपत्ति जनाएका छन्। प्रधानमन्त्रीलाई लुम्बिनीमा स्वागत गरेर मन्त्रालयको महत्त्वपूर्ण विषयहरूमा छलफल गर्न निर्देशनमा आयोजित कार्यक्रममा सहभागी भएको छु ढकालले भनेका छन्। सम्माननीय प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष सहभागी कार्यक्रमबारे सोच्न पनि नसक्ने गरी कुप्रचार गरिएकोमा मेरो आपत्ति रहेको छ। यस्तो कुप्रचारको भरममा नपर्न सबैमा अनुरोध गर्दछु भन्दै बताएका छन्। उनले हाल निर्देशन कार्यालयमा बहुवार्षिक आयोजनाको सम्बन्धमा छलफल भइरहेको जानकारी दिँदै आएका छन्। लुम्बिनी प्रदेशसहित साथी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रीहरूबीच छलफल हुन थालेको र त्यसको तयारीमा जुटेर विषयहरू अन्तिम रूप दिन थालिएको मन्त्री ढकालको भनाइरहेको छ। कार्यक्रममा सहभागी पूर्व सामाजिक विकास मन्त्री चन्द्र के गुप्ताले हुँदै नभएको विषयमा आफ्नो जोडेर मिडियामा जानकारी दिएको र त्यसबाट आवश्यक भरम फैलाउन खोजिएको भन्दै मन्त्री ढकालले आपत्ति जनाउँदै आइरहेका छन्। दर्शकबिन, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ।
दर्शकबिन, लागौँ अर्को खबरतर्फ। वन तथा वातावरणीय मन्त्री एन बहादुर साई ठकुरीले जलवायु परिवर्तनबाट बालबालिका र युवाहरू प्रभावित भएको बताउँदै आएका छन्। नेपाल सरकार तथा संयुक्त राष्ट्र सङ्घ नेपालको संयुक्त आयोजनामा भएको वायु संवाद नेपालको जलवायु मुद्दाको केन्द्रमा बालबालिका तथा युवा कार्यक्रममा उनले भने जलवायु परिवर्तनको कारण बालबालिका तथा युवाहरूको स्वच्छ जीवन, स्वच्छ हावा, स्वच्छ पानी र हरियाली वातावरणमा बाँच्न पाउने अधिकार हनन भएको बताएका छन्। उनले जलवायु परिवर्तनले पारेको असरबारे सरकारले पैरवी र बस तथा न्यूनीकरणमा निरन्तर प्रयास रहेको जानकारी दिँदै आएका छन्। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले बालबालिका र युवामा लगानी गर्नुपर्ने जानकारी दिँदै आएका छन्। उनले भने बालबालिका र युवा नै हाम्रा सम्पत्ति हुन्, ती सम्पत्तिलाई दर्शकबिन उम्राउने र उम्रिने मौका सिर्जना गर्नुपर्ने आवश्यक रहेको जनाउँदै आएका छन्। बालबालिका तथा युवामा लगानी गरौँ, जलवायु परिवर्तनबारे बुझौँ, आत्मसात गरौँ, सङ्कट न्यूनीकरणमा सबैले काम गरौँ। नेपालका लागि संयुक्त राष्ट्र सङ्घका कार्यवाहक आवासीय संयोजक एलिसले सबै बालबालिकाले सुरक्षित र स्वास्थ्य वातावरणमा हुर्कन पाउने अधिकार राख्नुपर्ने धारणा व्यक्त गर्दै आएका छन्। उनले भने जलवायु परिवर्तनले यस अधिकारीलाई दैनिक रूपमा जोखिममा पारिरहेको छ। युनिसेफका दक्षिण एसिया क्षेत्रीय जलवायु सल्लाहकार रक्षा राजेश्वरी थापाले नेपाल जलवायु परिवर्तनको असरबाट बालबालिका तथा युवाहरू बढी प्रभावित भएको बताउँदै आएका छन्। अत्याधिक गर्मी, भीषण वर्षा, जलवायु जन्य विपद र प्रदूषित हावापानीले स्वास्थ्यमा जोखिम परिरहेको उल्लेख गर्दै आएका छन्। शिखर सम्मेलन सगरमाथा संवादको एक भागको रूपमा बालबालिका र युवाहरूमा समर्पित रहेको जनाउँदै आएका छन्। यो नेपाल सरकार, संयुक्त राष्ट्र सङ्घ नेपाल र देशका युवा सञ्चालनहरूले संयुक्त रूपमा आयोजना गर्ने युवा नेतृत्वको कार्यक्रम रहेको जनाउँदै आएका छन्। कार्यक्रममा देशभरिका 100 भन्दा बढी बालबालिका तथा युवाहरू सहभागी रहेका छन्। यो राष्ट्रिय संवाद नेपाल सरकारको आयोजनामा हुन गइरहेको अन्तर्राष्ट्रिय सगरमाथा संवादको अगाडि बालबालिका तथा युवाको नेतृत्वमा जलवायु परिवर्तन प्रतिकार्यको विषयमा केन्द्रित कार्यक्रम रहेको पनि जानकारी दिँदै आएका छन्। संवादको अगाडि बालबालिका तथा युवाको नेतृत्वमा जलवायु परिवर्तनबारे जनाएका छन्। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।